नमस्ते, मेरो मिक्स म्याक्स युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मैले यो स्वेटरको सातौँ पार्ट बनाउँदैछु र यहाँ मैले पकेट राख्ने, साइडको पकेट राख्ने विधि बताउँदैछु। यो पकेट राख्न एकदमै सजिलो छ र यसको नाप यस प्रकार लिनुहोला। म नाप कसरी लिने, कति इन्ची हात छिराउनको लागि पुवाल राख्ने, यो सबै आज यो पार्टमा म बताउने छु। पकेट कसरी बनाउने भनेर तपाईहरुले ध्यानसँग हेरेर यो सिकेर आफूले पनि बनाउन सक्नुहुन्छ। यो तलबाट नाप्न भन्दा माथि काखीबाट नाप्दा ठिक हुन्छ। काखीबाट 9 इन्ची तल गएर खाली नसिलाएको भाग राख्नुहोला पल्लाहरू जोड्दाखेरि, र बीचमा जुन हात राख्ने भाग हो त्यो चाहिँ 5 देखि 6 इन्ची, 5 त नराख्नु होला, सानै होला, 6 इन्ची 7 इन्चीसम्म राख्दाखेरि यहाँ ठिक्क हुन्छ। मैले चाहिँ 6 इन्ची राखेँ र यो अगाडिको पाटो भयो अनि यो पछाडिको पाटो, पछाडिबाट हामीले घर टिप्नुपर्छ। एकदमै सजिलो छ यो पकेट बनाउन, तपाईहरुले पनि बनाउनु होला। र जुन घर टिप्दाखेरिमा आधी इन्ची भित्रबाट, त बिटभन्दा आधी इन्ची भित्रबाट टिप्नु होला, उल्टा साइडबाट र पछाडिको पल्लाबाट। यति बुझ्दा हुन्छ, उल्टो साइडबाट र पछाडिको पल्लाबाट आधी इन्ची बिटको भाग राखेर यसरी घर उठाउनु। यो सुईटर यस्तो दामी बन्छ साथीहरू, तपाईहरुले पनि बनाउनु होला र आफूले लगाउनको लागि आफ्ना आफन्तहरूलाई, साथीभाइलाई पनि दिन सकिन्छ। आफ्नो सिप हो। 2 4 6 8 10 12 14 16 18 20 22 24 25 घर उठाएको छु मैले। एउटा पकेटको लागि 25 घरदेखि 30 घरसम्म ठिक्क हुन्छ। मैले 25 घर उठाएँ र अब यहाँ धागो जोडेर हामीले सरासर बुन्ने हो। मैले धागो जोडिसकेँ र भित्र उल्टा बनाउने हो कि सुल्टा बनाउने हो त्यो आफूले हेरेर बनाउनु होला। मैले यो भित्र साइड सुल्टापट्टि साइडमा मैले सिधा बनाएँ र उल्टापट्टि साइडमा मैले उल्टा बुन्छु। एक घर सुल्टा, के अरे एक काँटी उल्टा एक काँटी सुल्टा सरासर बुन्ने हो। मेरो जुन स्वेटरको डिजाइन छ, डिजाइनमा धेरै उल्टा साइडमा धेरै उल्टा उल्टा देखिएको हुनाले पकेटको बाहिरी भागमा मैले उल्टा बुन्छु र पकेटको भित्री भागमा मैले सुल्टा बुन्छु। तपाईको स्वेटरको डिजाइन कस्तो छ र कुन राम्रो, मैले यहाँ एक घर टिप्दैछु है साथीहरू। 25 घर मैले बनाएको थिएँ, एक घर टिपेर मैले यहाँ 26 घर बनाएँ। यहाँ अलिकति ओरबाट ओर ठाउँ छुटेको जस्तो भएर मैले बनाएँ। हुन त अलिकति तन्काएर पनि सिलाउन मिल्थ्यो, तर राम्रो हुँदैन भनेर मैले एक घर टिपेँ। एक घरले केही फरक पर्दैन। ल हेर्नु, मैले भित्रपट्टि साइडमा सुल्टा, बाहिरपट्टि साइडमा उल्टा बनाएर मैले बुन्दैछु। एक काँटा सुल्टा मैले बुनिसकेँ। अब अर्को काँटा मैले पुरा उल्टा बुन्छु। भित्र पकेट हो, पकेटलाई डिजाइन बनाउनु पर्दैन, सरासर उल्टा सिधा बुने हुन्छ। र यो पकेट बनाउन पनि एकदमै सजिलो छ। अब फेरि सुल्टा, अब उल्टा सुल्टा उल्टा सुल्टा गरेर कति लम्बाइ राख्ने हो पकेटको त्यही अनुसारले बुन्ने हो। अनि मैले यति लम्बाइ बुनिसकेँ, 3 इन्ची भएको छ, 3 इन्ची 2 पोइन्ट भएको छ। नतन्काइकन नाप्नुपर्ने हुन्छ। अझै अलिकति मैले अर्को साइडबाट घर मार्नु पर्ने छ, त्यसैले मैले एक काँटी अरू पनि बुने।
यो सरासर जस्तो छ त्यस्तै बुनेर पनि हुन्छ, तर मैले अलिकति फरक टाइपको बनाउनको लागि मैले घर घटाउँदैछु। अब घर कसरी घटाउने र कसरी बढाउने भन्ने म तपाईहरुलाई देखाउँदैछु। अब मैले 3.5 इन्ची लम्बाइ बनाइसकेपछि मैले घर घटाउँदैछु। यसरी दुईटा घर सिधा बुनेपछि दुईटाको एउटो बनाएँ, दुईटा घर सिधा बुने अनि दुईटाको एउटो बनाइसकेपछि मैले सरासर यो काँटा दुईटा घर रहन्जेलसम्म, चारवटा घर रहन्जेलसम्म बुन्छु। लास्टमा चारवटा घर रहन्जेलसम्म मैले बुन्छु अनि तपाईहरुलाई देखाउँछु। हेर्नु त कति सजिलो छ। चारवटा घर छन्, अब दुईटाको एउटा बनाउँछु। दुईटाको एउटा बनाएँ अनि दुईटा घर सरासर बुने। सुरु गर्दाखेरिमा दुईटा बुनिसकेपछि दुईटाको एउटा बनाएँ अनि लास्टमा फेरि चारवटा भएपछि दुईटाको एउटा बनाएर दुई घर लास्टमा बुने र उल्टा घर काँटी त सरासर उल्टा नै बुन्ने हो। अब फेरि दोस्रो काँटी आयो, यहाँ पनि दुईटा घर सरासर बुन्ने अनि दुईटाको एउटा बनाउने। एकदमै सजिलो छ। अनि सरासर बुन्ने चारवटा घर छौन्जेल। अब चारवटा घर भएपछि फेरि लास्टमा पनि दुईटाको एउटा बनाउने अनि दुईटा लास्टका दुईटा घर सरासर बुन्ने। अब उल्टा त सरासर उल्टा नै भइहाल्यो, केही गर्नु परेन। र यसरी घटाउने क्रम कति बेरसम्म रहन्छ भन्दा बिचमा 14 घर रहन्जेलसम्म, लास्टमा दुईटा एउटा घर, सुरु गर्दा एउटा घर, जुन तरिकाले मैले घटाउन बताएको छु त्यही तरिकाले घटाउँदै जानु होला जबसम्म 14 घर बच्छ बिचमा। 8 10 12 14 16 18 20 घर बाँकी छ। 14 घर हुन्जेलसम्म तपाईहरुले जसरी मैले घर घटाएको छु त्यही तरिकाले घटाउँदै जानुहोला। उल्टा त सरासर उल्टा बुन्ने भइहाल्यो, केही गर्नु परेन। ल हेर्नु, मैले 14 घर हुन्जेलसम्म मैले बुनिसकेँ। अब यहाँ बिचमा 14 घर बाँकी छन्। 2 4 6 8 10 12 14। अब के गर्ने र लम्बाइ कति भयो? ल फिताले म नाप्दैछु। लम्बाइ 5 इन्ची, 5 देखि 6 इन्ची बनाउँदा हुन्छ लम्बाइ। उल्टा मैले बुनिसकेँ। अब सिधा काँटीमा अब के गर्ने बुझ्नुपर्ने कुरा। अब दुईटा सिधा बुन्ने अनि एउटा घर बढाउने। अघि घटाइएको थियो भने अहिले बढाउने। बढाउने तरिका मैले पहिला पनि सिकाएको छु। उल्टाबाट पनि बढाइन्छ, सिधाबाट पनि बढाइन्छ। मैले सिधाबाट बढाउँछु। अनि अब सरासर बुन्दै जाने, लास्टमा दुई घर रहेपछि फेरि एउटा घर बढाउने। अघि दुईटा घर रहेर घटाउँदै गइएको थियो भने अहिले बढाउँदै जाने हो, त्यति नै फरक हो। म दुई घर बढाएँ, अब दुईटा घर सरासर बुने। अब उल्टा काँटी 16 घर भए, दुईटा घर बढे, 14 घर थिए, अहिले 16 घर भए। यस्तै गरेर 26 घर आउन्जेलसम्म बढाउनु पर्छ। अघि सुरुमा 26 घर सुरु गरेका थियौँ, अब बढाउँदै 26 घरसम्म पुर्याउनु पर्छ। जुन तरिकाले मैले घर बढाएको थिएँ त्यही तरिकाले दुई घर बुनिसकेपछि एक घर बढाउने अनि बाँकी घर सरासर बुन्ने अनि अन्तिममा गएर फेरि दुई घर छँदाखेरि फेरि एक घर बढाउने। यसो गर्दै सुरुमा पनि 26 घर थिए र अन्तिममा पनि हामीले 26 घर बनाउनु पर्छ। दुई घर राखेर मैले यहाँ दोस्रो काँटाबाट मैले घर उठाएर मैले घर बढाएँ र दुई घर मैले सरासर बुने। हेर्नु, अब अघि घट्दै गएको थियो, अहिले बढ्दै गएको छ। अब उल्टा काँटा त हामीले केही गर्नु पर्दैन, सरासर बुन्ने हो। जति 26 घर तल छ त्यति 26 घरसम्म त्यही तरिकाले बढाउँदै जानु होला। एकदमै इजी छ, एकदमै सजिलो छ, तपाईहरुले पनि बनाउनु होला। एकदमै राम्रो पकेट बन्छ यसरी। यो घटाउने बढाउने नगरिकन सिधै बुनेर पनि बन्छ, तर यसरी धेरै राम्रो बन्छ, त्यसैले मैले यसरी सिकाएको छु तपाईहरुलाई। अब यो लम्बाइ बढाएर जति तल थियो त्यति चाहिँ ठ्याक्क 50-50 जो 14 घर भएको ठाउँबाट फोल्ड गर्दाखेरि 50-50 हुन्जेलसम्म हामीले बुन्नुपर्छ। 26 घर यहाँ पुगिसके, तलको 26 घर थियो, माथि पनि 26 घर पुगिसक्यो। अब हामीले घर घटाउनुभन्दा तल जति बुनेका थियौँ, बढाउनुभन्दा तल त्यति नै लम्बाइ बुन्नुपर्छ। अब बुझ्नुपर्ने कुरा भनेको हामीले दुधै घर बढाउँदै लगेर जो 14 घरमा पुर्याएका थियौँ त्यही 14 घरबाट फोल्ड गर्दाखेरिमा बराबर हुने हिसाबले हामीले बनाउनुपर्छ। त्यो मैले बनाइसकेको छु। ल हेर्नु, यहाँबाट जहाँबाट हामीले बढाउन सुरु गरेका थियौँ त्यहीँबाट फोल्ड गरेर हामीले सिलाइ मार्नुपर्ने हुन्छ र त्यहाँ यता पनि बराबर बनाएर मैले बुनिसकेँ। यसरी सिलाउँदा एकदम राउन्ड सेप पकेट एकदमै राम्रो बन्छ। ल हेर्नु, पकेट बुनेर तयार भइसक्यो। अब जोड्न मात्रै बाँकी छ र अब अगाडिको पल्लाबाट जोड्नुपर्छ। पछाडिको पल्लाबाट हामीले घर उठाएका थियौँ भने अगाडिको पल्लाबाट हामीले त्यही आधी इन्ची राखेर भित्रबाट घर मार्नुपर्ने हुन्छ। मैले एकदम इजी तरिकाले सिकाउने गर्छु। ल हेर्नु, एउटा घर मैले त्यहाँ टिपेँ आधी इन्ची छोडेर, अनि दुईटा घर बनाएर मैले मार्छु। फर्स्टमा अलिकति हात नबसुन्जेल अलिकति अप्ठ्यारो जस्तो फिल हुन्छ, तर एकदमै सजिलो छ। अब त्यो आधी इन्ची छोडेर तलबाट फेरि 26 घर छ नि, 26 घरै उठाएर मार्नुपर्छ। एकैचोटि 26 घर उठाएर मारे पनि हुन्छ, अप्ठ्यारो लागे। मैले यसरी मार्न बताएको छु। त्यो घर टिपेँ अनि यता सारेर तिनवटा घर, यताको छेउको घर पनि टिपेर तिनवटा घर मार्ने। फर्स्टमा दुईटा घर मार्ने, सेकेन्डदेखि तिनवटा घर मार्ने। अब आधी इन्ची छोडेर टिप्नु होला। जसरी घर टिप्दाखेरिमा आधी इन्ची छोडेर टिपेको थियौँ त्यसरी नै यता पनि आधी घर इन्ची छोडेर टिप्नुपर्छ र तिनवटा एकपटक मार्नुपर्छ। यसरी घर टिप्नुहोस् अनि यो काँटीमा राख्ने, त्यसपछि उताको पनि यता काँटीमा सारेर यता छेउको पनि एउटा घर टिपेर तिनवटा एकैचोटि मार्ने। एकदमै राम्रो फिनिसिङ हुन्छ यसरी मार्दाखेरि। र एकैचोटि घर टिपेर मारे पनि कुरा एउटै हो। एकैचोटि 26 घर टिपेर तपाईहरुले मार्दा पनि हुन्छ, यसरी मार्दा पनि हुन्छ है। मैले दुईटै विधि एकैपटक बताएको छु, किन पटक पटक राखिराख्नु पर्यो भनेर। हेर्नु, यसरी एउटा घर टिप्नुहोस् अनि उता काँटीको घरलाई यता सारेर यतातिरको एउटा घर पनि टिपेर तिनवटा घर एकैचोटि मार्ने अनि यसरी एउटा घर टिप्ने अनि त्यो घर पनि बिचमा राखेर अनि दुई तिनवटा घर एकैचोटि मार्ने। यस्तै गरेर यो घर मारेर कम्प्लिट गर्ने। ल हेर्नु कति राम्रो बन्छ, एकदमै फिनिसिङ राम्रो बन्छ। स्वेटर तयार भइसकेपछि पनि एकदम राम्रो देखिन्छ, पकेट तयार भइसकेपछि पनि। मैले फेरि एकपटक देखाउँदैछु तपाईहरुलाई सजिलो होस् भनेर। ल हेर्नु, यसरी घर टिपेँ, बिच टिपेको घर बिचमा, मारेर रहेको घर छेउमा अनि यताको छेउको घर पनि टिपेर तिनटालाई एकैचोटि मार्ने। ल हेर्नु, म फेरि पनि बताइरहेको छु हजुरहरूलाई सजिलो होस् भनेर।
यसरी तिनवटा घर एकैचोटि मार्ने। ल हेर्नु कति राम्रो सिक्री जस्तो बन्दै राम्रो बन्छ। मैले यो घर मारेर खतम गरिसकेँ, 26 घर टिपेर 26 घरसित मैले मारेँ। अब यसलाई सिलाउन मात्र बाँकी रह्यो। ल हेर्नु, अब सर यता धागो सुईमा राखेर यसलाई सिलाउने। सिलाउँदाखेरि यहाँ जुन सिक्री टाइपको हामीले बनाएका छौँ बिट, सिक्रीको छेउतिरको साइडको सिक्री टिपेर उतापट्टि पनि छेउतिरको टिपेर सिलाउनु होला। फिनिसिङ एकदमै राम्रो आउँछ। सुल्टो यताबाट सिलाउँदा पनि एकदमै राम्रो आउँछ। यसरी जुन सिक्री थियो सिक्रीको छेउको भाग आधी टिपे, उताको पनि छेउको भाग आधी आधी टिपेर यसरी सिलाउने। होइन, यस्तै यस्तै भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, मन परेमा लाइक गर्नुहोला, सेयर गर्नुहोला र कुनै सुझाव भएमा कमेन्ट गरेर बताउनुहोला साथीहरू। र कुनै कुरा नबुझेमा पनि मलाई सोध्नुहोला, म हजुरहरूलाई बताइदिनेछु। ल हेर्नु, मैले सिलाइसकेँ र सिलाएर यो गोजा पकेट कम्प्लिट भइसकेको छ र अब मेरो स्वेटरमा बटन लाउन मात्र बाँकी छ। ल हेर्नु, यसरी यस्तो गोल साइज टाइपको यति राम्रो बन्छ। जो घर मारेर मैले बनाएको थिएँ त्यसैले यो यस्तो गोल टाइपको यस्तो राम्रो पकेट बन्छ। तपाईहरुले पनि यस्तै गरेर आफूलाई लगाउनको लागि स्वेटर, आफ्ना रिलेटिभलाई, आफ्ना साथीहरूलाई बनाइदिन सक्नुहुन्छ। बनाएर बेच्न पनि सकिन्छ, व्यावसायिक रूपमा पनि हामीले गर्न सकिन्छ। घरमा फाल्तु समयमा बस्नुभन्दा यसरी पकेटहरू, स्वेटरहरू, डिजाइनहरू बनाएर बेच्न पनि सकिन्छ। मैले पन्जाहरू, मोजाहरू सबै बनाउँछु, स्वेटरहरू, मफलरहरू सब बनाउँछु। तपाईहरुले मेरो च्यानलभित्र गएर हेर्न सक्नुहुन्छ। ल हेर्नु, मैले बटन लगाएर, बटन पनि मैले उही धागै टाइपको मैले बटनलाई भित्र राखेर बुनेर सेम स्वेटरकै डिजाइनमा मैले बनाएको छु। यसको लागि फेन्सी बटन किन्न पनि परेन। मेरो घरमा पहिले अलरेडी स्वेटर फ्याक्ट्री थियो, त्यसैले थुप्रो बटनहरू थिए। त्यसैले किन बटन किन्ने भनेर मैले त्यही बटनलाई बिचमा राखेर त्यही धागोले बुनेर मैले यो बटन तयार गरेर मैले लगाएको छु। ल हेर्नु कति राम्रो स्वेटर बनेर तयार भयो। Thank you.